दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज म तपाईहरुमाझ एउटा विशेष किसिमको भिडियो लिएर आएको छु। यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा तपाई पहिलोपटक हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक भने जरुर गर्नुहोला, किनकि म नेपालकै उच्च स्थानमा रहेको दुर्गम जिल्ला दार्चुला हिमाली जिल्लाको व्यास गाउँपालिका वडा नम्बर 6 अवस्थित हिमालय माध्यमिक विद्यालय हुतीका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, यो विद्यालयका पूर्व प्रअ रूपसिंह कुँवर सरसँग कुराकानी गर्न गइराखेको छु। बाँकी कुरा वहीँबाट। सर, हजुरलाई गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
सर, तपाईँले यो विद्यालयमा अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, योभन्दा पहिले कति वर्षसम्म पढाइ गर्नुभयो त सर? यसमा अध्यापन कति वर्ष गर्नुभयो?
सर, म यस विद्यालयको प्रथम एसएलसी पास गर्ने विद्यार्थी म नै हुँ।
ओ।
28 सालमा मैले पास गरेको हुँ। अनि 2 साल चाहिँ मैले धार्चुला इन्डियाबाट इन्टर कलेजबाट मैले आइएससी गरेँ। त्यहाँबाट यहाँ आएपछि फर्केपछि यहाँको गाउँले दाजुभाइ र सञ्चालक समितिले तपाईँहरू नेपाल यहीँको विद्यार्थी भएर यहाँको यही पेसामा लाग्नु भएपछि राम्रो हुन्थ्यो भनेर चाहिँ एकदम बाध्य पनि गर्यो।
हजुर हजुर।
अनि त्योभन्दा पहिले अगाडि इन्डियन टिचरहरू थिए, जसले गर्दा यहाँ गाउँले दाजुभाइ दिदीबहिनीहरूले आफ्नै कोदो गेहूँ जौँ दिएर उनलाई पालेका थिए। पैसा पनि उनलाई एक महिनामा लगभग 100-150 जति त्यो बेलाको उनलाई तलब भत्ता दिन्थे। अनि त्यसपछि अब उनीहरूलाई अब दिने उठाएर दिनुपर्ने, गाउँलेहरूले दिनुपर्ने, यो त्यो बेला चाहिँ यो विद्यालयको अवस्था त्यो थियो। यहाँको सञ्चालन समिति गाउँलेहरूले चलाएको विद्यालय हो र 2018 सालमा स्थापना भएको। त्यति बेला चाहिँ हाम्रा यहाँका शिक्षाप्रेमी नेता धनबहादुर कुँवरज्यूले स्टेप चाल्यो र उहाँको स्टेपमा चाहिँ यहाँका अरू पनि हरसिंह कुँवर, उदयसिंह कुँवर, प्रेमसिंह कुँवर यिनीहरूले चाहिँ अब साथ दिएर उनी चाहिँ काठमाडौँबाट उनले अस्थायी स्वीकृति लियो। 18 सालमा चाहिँ निमाविको त्यति बेला मिडल स्कुल भन्थे, त्यो बेला चाहिँ अस्थायी स्वीकृति लियो। त्यसपछि गर्दा गर्दै 2024 सालमा माविको हाई स्कुल भनौँ, हाई स्कुलको चाहिँ स्वीकृति लियो। अब त्यो गर्दा गर्दै अब यहाँ त कोही पनि थिएन पढ्नेवाला, पढाउनेवाला कोही पनि थिएन। त्यसैले उहाँले चाहिँ दुईजना काठमाडौँबाट टिचरहरू त्यो बेला पनि अब बाटोघाटो थिए, त्यति एकदम दुर्गम ठाउँ। अनि इन्डियन टिचरहरू थिए हामीलाई पढाउने, होइन। 24 सालमा भर्ना भएको म कक्षा 6मा। मैले मेरो पहिलो वासस्थान भनेको सुन्चरा होइन, पहिलेको गाविस सुन्चरा होइन। त्यो बेला त्यो ठाउँमा मेरो जन्मस्थान भएको हो होइन। त्यो बेला म यहाँ हुतीमा आएँ। हुतीमा आएर चाहिँ अब त्यो बेला एकदम गरिब अवस्था। मेरो बुवाले चाहिँ यहाँ पठाउनु भयो आफ्नो इष्टमित्र, अब उनीहरूकोसँग डेरा गरिदियो होइन। त्यो बेला सामान तुमाल बोकेर मलाई अब त्यो बेला म मेरो खुट्टामा चप्पल पनि थिएन।
तपाईँले पढ्ने बेला?
पढ्ने बेला चप्पल पनि थिएन। अब त्यो अवस्थामा चाहिँ त्यो गरिब अवस्थामा पनि मैले पढ्दा पढ्दै आफ्नो मिहिनेत सोचेर यहाँबाट चाहिँ मैले 2028 सालमा एसएलसी पास गरेँ।
एसएलसी पास गर्नुभयो 2028 सालमा?
2028 सालमा। अनि यहाँदेखि अब त्यो बेला चाहिँ साह्रै अवस्था नाजुक अवस्था, के आर्थिक अवस्था पनि नाजुक हुने। अनि मेरो बुवाले चाहिँ अब धार्चुलामा पुगाइदियो।
धार्चुला तपाईँको यहाँबाट कसरी जानु, वारीपट्टि भएर जानुहुन्थ्यो कि पारीपट्टि?
नै, नेपालबाट। अब त्यो बेला चाहिँ पुल पनि थिएन। हामी त्यहाँ जङ्गार गएर त्यो होइन बाटोघाटो एकदम साह्रै कठिन अवस्था।
त्यो बेलामा म इन्डिया गएँ। इन्डिया चाहिँ अब अरू चाहिँ मित्रता थियो मेरो बुवाका, अनि त्यहाँ अब डेरा बनाइदियो। अनि म त्यहाँ इन्टर कलेजमा भर्ना भएँ होइन।
हजुर हजुर।
अब त्यहाँ पनि गर्दा गर्दै मेरो घरको नै मेरो डेराको घर मालिक नै कलेजको टिचर रहेछ।
ओ
त्यो बेला के नबिहाल थियो होइन, त्यो त्यहाँको उयो चाहिँ परिचय हुँदा हुँदै मलाई इन्डियाबाट नै छात्रवृत्ति ल्यायो।
इन्डियाबाट तपाईँलाई छात्रवृत्ति दिलायो?
छात्रवृत्ति ल्यायो। त्यसपछि 11 पास गरेँ, 12 पास गरेँ त्यहीँबाट।
इन्डिया धारचुलाबाट?
इन्डिया दार्चुला इन्टर कलेज धारचुलाबाट, पिथौरागढ भने इन्टर। अनि त्यहाँबाट अब मैले 74 सालमा, सन् 74मा अथवा 30 साल भनौँ, यहाँको 2030 सालमा मैले चाहिँ इन्टर पास गरेँ त्यहाँबाट। अब त्यहाँबाट फर्केपछि त्यहाँ रिजल्ट आएको थिएन, म घर फर्केँ। अब यहाँ गाउँलेहरूले थाहा पायो, हाम्रो धनबहादुर कुँवरज्यूले थाहा पायो कि उनले भने कि यहीँ सेवा गर, हामी त्यहाँ छोड्दैनौँ,
यही पढाउनु पर्छ।
पढाउनु पर्छ। इन्डियन टिचरहरूले हामीलाई धेरै धेरै
तपाईँ त्यो बेलाको यो ठाउँकै पहिलो चाहिँ विद्यार्थी हुनुहुन्थ्यो होला सायद।
हजुर हजुर पहिलो दार्चुला जिल्ला पहिले नै यहाँ कक्षा 8 पास गर्ने कुनै मान्छे थिएन, विद्यार्थी थिएन।
दार्चुला जिल्लाकै भन्नुभयो सायद। हो।
एसएलसी पास गरेँ मैले 2028 सालमा। अनि त्यहाँ 2 साल चाहिँ अब फेरि इन्डियाको धारचुलाबाट आइएससी पास गरेँ। अनि पछि 31 सालदेखि म यसै विद्यालयमा निरन्तर सेवा गर्दै आएँ। अनि मलाई चाहिँ अब 35 सालमा 2032 सालमा यहाँ नयाँ शिक्षा लागू भयो हाम्रो दार्चुला जिल्लामा। अब दार्चुला जिल्लामा त्यो बेला लागू हुने बेला त्यो बेला चाहिँ अब सरकारी तलब पाइयो भनौँ।
हजुर हजुर।
त्यो बेला चाहिँ 150 रुपियाँ, 150 रुपियाँ चाहिँ तलब भत्ता दियो मासिक।
तपाईँलाई यो स्कुलमा पहिलो पटक पढाउने बेला 150 रुपियाँ
150 रुपियाँ महिनाको दियो।
महिनाको।
पहिले त अब नयाँ शिक्षा लागू हुनुभन्दा अगाडि त अब समितिले बिहोर्नु पर्ने होइन, त्यो बेला पट्के सहायता मात्र आउँथ्यो एक वर्षमा 3300 कति आउँथ्यो मिडिल स्कुललाई भनेर होइन, त्यति आयो।
हजुर।
फेरि मैले 32 सालदेखि सरकारी सेवा भने अब त्यो भयो नि 150 रुपियाँ चाहिँ अब तलब भत्ता दिने खोज्यो।
तपाईँले 31 सालदेखि 150बाट स्टार्ट गर्नुभयो।
हजुर।
अनि अस्ति अब तपाईँले रिटायर हुने बेलाको तलब कति थियो?
रिटायरिङ बेला मेरो 24,000।
24,000मा रिटायर हुनुभयो। 150बाट चाहिँ स्टार्ट गरेर।
त्यो
अनि सर अब त महत्त्वपूर्ण कुरा यो छ कि जस्तो हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिका होइन,
हजुर
इन्डियाको नजिक छन् त, तर पनि अलिकति कन्जर्भेटिभ अर्थात् दुर्गम भनेर चाहिँ चिनिन्छ।
नजिक छ ल
यति लगभग 42 वर्षको जुन तपाईँको अनुभव रह्यो नि, यो अनुभव अनुसार हाम्रो ठाउँमा, हाम्रो गाउँमा शिक्षा क्षेत्रमा के कस्ता चुनौतीहरू देख्नुभयो, अर्थात् ती चुनौतीहरूलाई समाधान गर्नुको लागि तपाईँको विचारमा के छन् त सरसल्लाहहरू?
हजुर। अब त्यो बेला चाहिँ अब साह्रै अब आर्थिक अवस्था पनि कमजोर होइन, त्यहाँदेखि अब निरन्तर सेवा भयो। अनि म 36 साल 35 सालदेखि मलाई इन्चार्ज टिचरको रूपमा चाहिँ बिएड टियुमा चाहिँ पठाइयो। त्यहाँबाट मैले त्यो बेला चाहिँ स्ट्राइक भएर चाहिँ 4 वर्ष लाग्यो होइन, 2 वर्षमा सिद्धिने कोर्स 4 वर्ष लाग्यो। त्यहाँबाट मैले बिएड पास गरेँ। त्यहाँबाट फर्केपछि फेरि मैले निरन्तर सेवा गरेँ। अहिले जीवितै छन्, के महेन्द्रनगरमा छन्, उनी चाहिँ प्र थिए। अनि म फर्केँ फेरि। त्यो बेला चाहिँ निमाविमा मेरो दरबन्दी भयो। त्यसपछि मैले 39 सालमा बिएड रिजल्ट आइसकेको थियो, मैले त्यो बेस गरेँ। अनि त्यहाँ त्यो बेला चाहिँ अब जिल्ला छनौट समिति हुन्थ्यो, छनौट समिति विज्ञापन खोल्यो। हाम्रो दुईजना विज्ञान विषयको चाहिँ मावि शिक्षक चाहिँ दरबन्दी खोल्यो। त्यो बेला चाहिँ म त्यहीँबाट पास भएर फेरि मावि शिक्षकको रूपमा 40 सालदेखि रेगुलर सेवा पाएँ। अनि त्यो चाहिँ गर्दाखेरि 47 सालमा उहाँ चाहिँ अब सरुवा भयो पन्त सरको। अब 47 सालदेखि मैले 72 सालसम्म मैले निरन्तर सेवा गरेँ। अब चुनौती पर भएर 47 सालदेखि 72 सालसम्म मैले निरन्तर पर भएर एउटा जिम्मेवारी व्यक्तिको रूपमा चाहिँ मैले काम गरेँ होइन।
प्रो भएर प्रो भएर काम गर्नु।
त्यो बेला पनि अब मैले घर घरमा गएर होइन विद्यार्थीहरूलाई अब त्यो बेला चाहिँ हाई स्कुल दुमु क्षेत्रमा एउटा हाई स्कुल भनेको यही हो, हिमालय मावि हुन्थ्यो।
दार्चुला जिल्लाका चारवटा जुन हाई स्कुलहरू छन्, एउटा पस्ती थियो, एउटा गोकुलेश्वर, अर्को चाहिँ खलाङ्गा र चौथो चाहिँ यो।
त्योमध्ये एउटा खलाङ्गा, चौथो हाई स्कुल भनेको यो हो। अब पुरै दुवै क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा शिक्षा क्षेत्रमा अग्रणी भूमिका निभाएको विद्यालय हो होइन। त्यो बेला अब चन्दा उठाए होइन, जनसचेतना गराए। अनि त्यो बेला गाविस थियो होइन, पञ्चायत व्यवस्था थियो। त्यो बेला पनि अब तिनीहरूबाट चाहिँ सहयोग पाइयो होइन। अब एउटा स्थानीय शिक्षकको नाताले अब शिक्षा क्षेत्रमा एउटा आर्थिक अवस्थादेखि लिएर विद्यालयको भौतिक अवस्थादेखि लिएर एउटा शैक्षिक अवस्थादेखि लिएर मैले काम गरेँ होइन।
ती चुनौतीहरूलाई सामना गर्नुभयो।
अब सामना गर्दा गर्दै यहाँसम्म पुग्यो होइन। अनि 72 सालमा म रिटायर भएँ। त्यो बेला पनि मलाई चान्स अब गाउँलेहरूले होइन, हाम्रो यहाँकोहरूले तपाईँ नै अब शिक्षा क्षेत्रमा काम गरेको व्यक्ति नै हामी अध्यक्ष बनाउँछौँ बिपिएसमा भनेर चाहिँ उहाँको सरसल्लाह अनुसार म 72 सालको त्यो बेला फागुन चैतदेखि फेरि म पुरानो व्यवस्थापन समितिको पनि म्याद सिद्धिएको होइन। अब त्यहाँ परिपत्र आयो, नयाँ व्यवस्थापन गठन गर भन्यो। अनि गाउँलेहरूले पनि तपाईँ नै हुनुहोस् होइन, तपाईँले सेवा गर्नुभएको छ भनेर चाहिँ फेरि मलाई फेरि बिबिएसको अध्यक्ष बनाउनमा यहाँको बुद्धिजीवीहरूले गाउँलेहरूले चाहिँ मलाई सहयोग गर्यो। यो पहिलोचोटिको म्याद पनि सिद्धियो। फेरि दोस्रोचोटि यसै बेला फेरि गाउँपालिकाले को रोहबरमा होइन उत्कृष्ट प्रस्ताव पेस गर्ने व्यक्तिलाई नै हामी अध्यक्ष बनाउँछौँ, शिक्षाप्रेमी जे भए पनि। अब त्यस्तो नियम आएको हुनाले गाउँपालिकाले मलाई चुज गर्यो होइन। त्यसको लागि गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु, तर सेवा गर्ने मौका दियो होइन। अब त्यही गर्दाले मैले अब मेरो कार्यकालमा मैले प्र भएदेखि 50 सालमा मैले एसएलसी केन्द्र मैले
यही विद्यालयमा बनाउनु भयो, सफल हुनुभयो।
बनाउन सफल भएँ भने मैले प्रयास गरेँ, सफल पनि भएँ। त्यसपछि अब 54 सालदेखि प्लस टूको 54 सालदेखि स्टार्ट भयो होइन।
उमावि 54 सालदेखि स्टार्ट गर्नुभयो।
त्यो बेला पनि अब 5-6 वर्ष कक्षा 11-12 पास हुनु पनि साह्रै विद्यार्थीहरू हेग्लादेखि, बारमासदेखि, सुन्चरादेखि, राप्लादेखि लिएर त्यो विद्यार्थी खोजेर हामीले प्लस टू खोल्यौँ। अनि अब भर्नुहोस् यताउति भनेर चाहिँ अब पहल गरियो होइन। शिक्षा बुजुर्गहरूले पनि मलाई सहयोग गर्यो होइन। यहाँदेखि काठमाडौँसम्म स्वीकृतिको लागि पनि निकै प्रयास गरियो होइन। अब त्यो गर्दा गर्दै अनि मेरो 62 सालमा, 62 सालदेखि हामीले प्लस टूको केन्द्र पनि यहाँ खोल्न सफल भए।
ए, 62 सालमा केन्द्र पनि खोल्नुभयो, 54देखि स्टार्ट गरेको।
62 सालमा चाहिँ केन्द्र खोल्न पनि सफल भए। त्यो बेला संयोग के भयो भने 34-35 सालमा राबेसी आउँथे। त्यो बेला सरकारको नीति के थियो भने डिग्री पास गरेपछि, डिग्री पढिसकेपछि एक वर्ष चाहिँ शिक्षक विद्यार्थीले गाउँमा गएर चाहिँ सेवा गर्नुपर्ने, त्यो गरेपछि मात्रै डिग्री पास हुन्छ भन्ने चाहिँ त्यस्तो प्रावधान थियो होइन। अब त्यो गर्दा गर्दै त्यो बेला राबेसी हाम्रा साथीहरू भए, यी हाम्रो स्टाफ भए। अब भीष्मराज सुवेदी उनी अब सामाजिकबाट चाहिँ डिग्री पास गरे। अब ठिक उनी चाहिँ अब त्यो हाम्रो पनिका प्लस टूको पनिका परीक्षा नियन्त्रण कार्यालय उनका चाहिँ नियन्त्रण भए, चान्स मिल्यो। अहिले एक दिन मैले फोन गरेँ, सर कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँले म अहिले प्लस टूको पनिकामा छु, के छ भने भन्नुहोस् भन्यो। मलाई फेरि सोच आयो कि अब प्लस टूको चाहिँ हाम्रो कक्षा 11-12 को केन्द्र खोल्नुपर्छ यहाँ, खलङ्गा जानुपर्ने थियो।
त्योभन्दा पहिले त खलङ्गा जान्थे परीक्षा दिन।
त्यो गर्दा गर्दै मैले यहाँबाट सिफारिस गरेँ, शिक्षकको पनि सिफारिस गरेँ, यताउति गरेँ। अब त्यो परीक्षासम्म पुगाएँ, उहाँले भने ओके भन्यो। त्यो परीक्षा केन्द्र पनि सब खोल्नमा सफल भएँ होइन। अब त्यो बेला अहिलेसम्म चाहिँ अब प्लस टूको केन्द्र यतै छ। अब एसईको केन्द्र अब जिल्लैभरि होम सेन्टर नरहने नियम राखिएको हुनाले अहिले हाम्रो एसईको केन्द्र चाहिँ बाह्रमाझमा छ, बाह्रमाझ माविमा होइन। हाम्रो उच्च माविको केन्द्र यतै छ होइन। यस्ताको कुराहरू केही प्रयास गरियो होइन, केही प्रयास गर्दाखेरि असफल पनि भयो, केही प्रयास सफल पनि भयो। त्यसैले म आफूलाई एक किसिमले शिक्षा क्षेत्रमा लागेपछि आफ्नो प्रयास धेरै प्रयासहरू मैले गर्दा गर्दै सफल भएकोमा म आफै गौरवान्वित छु।
यो विद्यालयको प्रगतिको लागि अहिले त तपाईँ व्यवस्थापनतिर पनि हुनुहुन्छ होइन, पुरै जिम्मेवार हुनुहुन्छ, एउटा खुसीको कुरा है, गाउँलेहरूको सपोर्ट छ।
हजुर हजुर हजुर।
र तपाईँको प्लानहरू के के छन् त यो स्कुलको लागि सर्टमा भन्नुपर्दा होइन, के के गर्ने योजनाहरू छन्?
मुख्य कुरा त मैले सोचेअनुसार विद्यालय एकदम जीर्ण अवस्थामा भएकोले विद्यालयको भौतिक अवस्था सुधार गर्नमा मैले चासो देखाएको छु। गाउँपालिकादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म त्यो मैले प्रयास गरेको छु। अर्को शैक्षिक क्षेत्रमा पनि शिक्षकहरू स्टाफहरूसँग चाहिँ कोअर्डिनेट गरेर के कसरी चाहिँ
शिक्षा क्षेत्रलाई बलियो बनाउन सकिन्छ।
कसरी चाहिँ हामी सफल हुन्छौँ होइन, आफ्नो प्रयासबाट हामी के कति हामी सफल हुन सक्छौँ भने चाहिँ अब विभिन्न प्रयासहरू गरिए। अभिभावकहरूसित गाउँ गाउँ उनको घर घर दैलोमा भेटघाट गर्न गइयो होइन। अनि एक्स्ट्रा ट्युसन कक्षाहरू पनि खोलियो होइन। त्यो गर्दा गर्दै पनि अभिभावकहरू कमजोरी भन्ने कि होइन, अब शिक्षक स्टाफ विद्यालयतर्फबाट त्यो कमजोरी म देखिँदैन। क्या
विद्यालयको तर्फबाट कमजोरी छैन, तर अभिभावकहरूले चाहिँ यसमा जागरुक हुनुपर्ने
जागरुक हुनुपर्ने। हामीले प्रत्येक कक्षा वाइजका अभिभावकहरूलाई चाहिँ बोलाउने पनि प्रयास गरेँ होइन। त्यसमा अब 30जना विद्यार्थी छन् भने अभिभावक आउने 10जना।
तमाम मान्छेहरू हेरिराख्नु भएको छ, तमाम शिक्षा क्षेत्रका मान्छेहरू, दार्चुला जिल्लाका बुद्धिजीवीहरू लगायत देशैभरि हामीलाई अर्थात् विश्वभरि नेपालीहरूले हेरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ सम्पूर्ण चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरू एक त आफै पनि जागरुक हुन आवश्यक देखिन्छ। मेरो भनाइ के छ भने जसको जिम्मेवारी जे हो त्यो गर्न आवश्यक हुन्छ, चाहे कुनै क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे एउटा शिक्षा क्षेत्रमा होस्, चाहे अन्य निजामती क्षेत्रमा होस्, जुन व्यक्ति चाहिँ आफ्नो दायित्वको बोध हुँदैन त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। मेरो भनाइ त्यही छ।
हो कि हाम्रो दार्चुला जिल्लाकै बुजुर्ग भनौँ, 150देखि 150 रुपियाँमा काम गरेका सर हुनुहुन्छ कि यो क्षेत्रको लागि एकदमै योगदान गर्नुभएका सर, जुन तपाईँहरूले यो अन्तिमसम्म भिडियो हेर्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। तपाईँ देश विदेश जहाँ हुनुहुन्छ, जहाँसुकै भए पनि तपाईँले गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई माया गर्नुभएको छ। यो भर्खरै स्थापना भएको संस्थालाई प्रमोट गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो। भिडियोलाई लाइक भने अवश्य पनि गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै जानकारी हो, यस्तै यस्तै चाहिँ भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.